टाउकै टाउको आमामामा बिजोक बिजोक बनाएछ यो त आमा
पऱ्यो भने यहाँ हेर्नु नि, यहाँ हेर्नु नि, केही छैन, काहीँ हड्डी सड्डी सबै भाँचेको छ। यहाँ हेर्नु नि, यहाँ हेर्नु नि, जेसुकै होस् मलाई यो भाइरल चाहिँ नबनाउनु है।
बिजोक रहेछ नि त। ए ल
यहाँ मान्छे रिस गरेर खप्नु गरेको छैन।
निलडामले कुटेको ल आमामामा।
लुगा खोलेर हेर्नु भने यो जिउमा के छ भन्ने कुरो, यहाँ घिसार्छ मरेको गाई जस्तो गरेर।
यहाँ यो लुगा खोल्नु न, के हुन्छ, मेरो माइती नै हो, जे पर्ला पर्ला।
यो लुगा खोल्नु त हेर्नु जिउ कस्तो रहेछ।
यहाँ हेर्नु, यसले मलाई स्वास्नी भनेको छ, तर मेरो मस बाठी नै हो।
अलिक सिधा अलिक सिधा हुनु त, सिधा हुनु त अलिक।
म घिसार तँलाई मान्छे मार्न पाइन्छ? कुन कानुनमा छ मान्छे मार्न? हामीले कति हेरेको छ बिना स्वार्थ। हेर त हिँड्दा यो भन्दा कस्तो मान्छे मैले स्याहारेर बसेको छु। हेर्न हिँड्दा मैले कमाएर बुझिस्, तँ अलक्षिण जस्तो होइन बुझिस्।
के हो यो?
तँलाई हान्नु यही भाटाले।
श्रीमान कमाउन नसक्ने अनि अशक्त अपाङ्ग भएपछि श्रीमती र छोरीहरूले यसरी कुटपिट गरे कि निर्घात रूपमा कुटपिट गरे अनि जथानाम गाली पनि गरे।
जब उहाँ आउनुभएको थियो तब ओभर केयर गरेको हो होइन। अनि जब ड्याडीहरू सबैले मिलेर भत्ता सत्ताको हुन्छ नि अब के के बनाइदिएको, त्यसपछिको कुटाइ स्टार्ट भएको। खोलेर देखाउनु भयो भनेर राति भन्नुभयो। अनि त्यस्तो कहीँ गर्ने हो त?
हामीलाई नि तेरो बुढाहरू नि यस्तै भएर मरोस्, यस्तै होस् भन्दै सरापेर।
अनि यसरी गर्दै पो त यसरी अनि
श्रीमानलाई उल्टो सराप्ने।
विकल्प खोज्न सकिन्छ, विकल्पमा जान सकिन्छ, तर कुट्नु पाइँदैन। उहाँ रहरले हो यो। हिजो 50,000 चाहिँ पैसा महिनै पछि पठाउँदाखेरि त तपाईँहरूलाई त मजा भयो होला, घर बन्यो होला, जग्गा जमिन किन्यो होला, मिठो मिठो खानु भयो होला। तर आज बिरामी हुँदाखेरिको अवस्थामा तपाईँले कुट्नु मिल्छ? तपाईँको चोट, यो टाउकाको चोट, यहाँ निधारको, यो निधारको चोट।
जबसम्म कमाउन सक्ने थिए तबसम्म त राम्रो थियो। उहाँ विदेशमा हुँदाखेरि त पैसा कमाए, जग्गा किने, घर बनाए, मिठा मसिना खाए अनि तिनै श्रीमान राम्रो लाग्थ्यो, तिनै बाउ राम्रो लाग्थ्यो। जब आफू काम गर्दा गर्दै विदेशमा हुँदा हुँदै पनि उहाँ एक्कासी उहाँलाई प्यारालाइज भयो, हात खुट्टा नचल्ने अवस्था भयो। त्यसपछि उहाँ नेपाल आइपुग्नुभयो। नेपाल आएर केही महिना त राम्रै गरे, तर पछि पछिबाट त त्यहाँनिर उक्त श्रीमानलाई निकै साह्रो कुटपिट अनि गाली गलोच गरेको देख्दाखेरि त्यहाँका स्थानीयवासीहरू सबैजना अचम्मित भए र केही उपाय नलागेपछि पुलिस प्रशासन र त्यहाँको सबैजना स्थानीयवासी भेला भएर छलफल गर्नतिर लागे। दर्शकवृन्द, यो घटना हो सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वार्ड नम्बर 17 डाँडा घोपा स्थित जुन चाहिँ भुवन लिम्बूको घटना। भुवन लिम्बू जबसम्म उहाँ कमाउनको लागि विदेश गए, महिनाको 50-60 हजार कमाउँथे, त्यति बेलासम्म त आहा श्रीमानको कमाइ खान पाए र आफ्नो बुवाको कमाइ खाँदाखेरि त तिनै छोरी तिनै श्रीमतीहरूले ती बुवालाई राम्रो देख्थे, प्यारो लाग्थ्यो। तर पछि ती बुवाको हात खुट्टा नचल्ने हुँदाखेरि यसरी कुटपिट गर्थे कि जुन त्यो दृश्यमा हेर्नुहोस्, ढाडतिर निलडामै निलडाम छ अनि खुट्टातिर निलडामै निलडाम छ। त्यति मात्रै होइन, ल ठिकै छ श्रीमतीले त ल आफ्नो श्रीमान हो अलिअलि गाली गलोच गर्यो रे, तर ती छोरीहरूले त बुझ्नुपर्ने हो, बुवा हो उनीहरूको, आफ्नो बुवालाई पनि त्यसरी तुच्छ व्यवहार गर्ने, चिनी खाने नुन खाने जस्ता गाली गलोच गर्ने कस्तो खालको छोरीहरू होला, अचम्म लाग्छ। जब यो घटना बाहिर आयो त्यसपछि त्यहाँका प्रहरी प्रशासन स्थानीयवासीहरू सबैजना गएर भेला भए। त्यसपछि उहाँहरूलाई सोधीखोजी गरियो र त्यहाँका स्थानीयवासीले पनि बोलेका छन् कि उहाँहरूले भन्नुहुन्छ ए दिनकै कुटपिट गर्ने अनि दिनकै तथानाम गाली गर्ने, के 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 अनेक थरी सुन्नै नसकिने खालको गाली गलोच पनि गरिरहेका थिए ती अपाङ्ग श्रीमानलाई। कसले एउटा मानवता भन्ने चिज हुन्छ, हेर्नुहोस्, हिजो तिनै श्रीमानले राम्रोसँग कमाउँदाखेरि तिनै श्रीमान राम्रो अनि तिनै श्रीमानको हात खुट्टा बस्यो, कमाउन नसक्ने भए, बिरामी भए, अनि तिनै श्रीमान अहिले हेर्नुहोस् त्यस्तो व्यवहार गर्ने हो त। मानव ती श्रीमानलाई एउटा ठुलो दशा लाग्यो। उहाँ कमाउँछु भन्दा भन्दै पनि, गर्छु भन्दा भन्दै पनि उहाँ नसक्ने अवस्थामा पुग्नुभयो। अब त्यो के उहाँको रहर हो र? उहाँ त बाध्यता भएर अब उहाँ कुजे भएर बस्नु परेको छ। तर त्यस्तो श्रीमानलाई हिर्काउने, त्यस्तो श्रीमानलाई गाली गलोच गर्ने, श्रीमतीले त ल बुद्धि बिगारिन् रे, ती छोरीहरूले त बुझ्नुपर्ने कुरा हो नि त, होइन? तर त्यो पनि नबुझेको अवस्था छ। र बाँकी कुरा हामी यहाँ भिडियोमा मजाले देख्न सक्छौँ। त्यहाँका स्थानीयवासीदेखि लिएर सबैजना भेला भएको छ। त्यो भिडियो राम्रोसँग हेर्नु होला, त्यो ढाडमा निलडामै निलडाम छ, मालिस गर्दाखेरि निलडाम हुन्छ, त्यो त पक्कै पनि होइन होला।
र त्यहाँका स्थानीयवासीले अलिकति आक्रोशित तरिकाले पनि ती श्रीमती र छोरीहरूलाई केही भनिरहेको जस्तो पनि हामी देख्न सक्छौँ। र अहिले भर्खरै यो घटना निकै भाइरल पनि भइरहेको छ। पैसा भन्ने चिज कस्तो रहेछ क्या? तिनै श्रीमानले हिजो पैसा कमाउँदा तिनै श्रीमान राम्रो, तिनै बुवा राम्रो, आज तिनै श्रीमानले तिनै बुवाले पैसा कमाउन नसक्दाखेरि तिनै श्रीमान अथवा तिनै बुवा नराम्रो। श्रीमतीले त गाली गर्यो गर्यो, छोरीहरूले किन गर्नुपर्ने? श्रीमतीले गाली गर्दाखेरि कमसेकम आमाले गाली गर्दाखेरि रोकछेक गर्नुपर्ने, छोरीहरूले त्यसो जे भने आफ्नो बुवा हो माया त गर्नुपर्ने हो नि त। तर पैसा आउन्जेल चाहिँ बुवा राम्रो, आहा मेरो बुवाले कमायो हैन। एउटा तेह्रथुम जिल्लाबाट चाहिँ उहाँहरू धरान बसाइ सर्नु भएको रहेछ। के धरान बसाइ सर्नलाई तेह्रथुमबाट त्यतिकै सर्न सकिन्छ? ती बुवाले कम नकमाएको भए, ती बुवाले चाहिँ विदेशमा गएर आफ्नो 10 नङ्ग्रा नखियाएको भए, पसिना नबगाएको भए उहाँहरू धरान बसाइ सर्न सक्थे? पक्कै पनि सक्दैन थियो होला। तर तिनै बुवाको आज यो हालत हुँदाखेरि कमसेकम सपोर्ट त गर्न सकिन्छ। छोरीहरू सानो भए पनि हुन्थ्यो, निकै ठुल्ठुला भइसकेको रहेछ, 12 कक्षासम्म त पढिसकेको जानकारी आएको छ। त्यत्रो पढिलेखेको छोरीहरूको बुद्धि यही हो। हेर्नुहोस् त दर्शकवृन्द, आफ्नो बुवा हिजोसम्म विदेशमा हुँदाखेरि बुवा भनेर राम्रो सम्बोधन गर्थे अरे, राम्रो बोलाउँथे अरे, अहिले बुवाको त्यो हालत हुँदाखेरि यो के भइरहेको छ भन्न जस्तो त अचम्म त लाग्छ पक्कै पनि। र जुन भुवन लिम्बू तेह्रथुम उहाँको पुरानो घर रहेछ, उहाँ चाहिँ साउदीमा 2002मा चाहिँ उहाँ विदेश जानुभएको र 2002बाट उहाँ विदेशमा निकै वर्ष बस्नुभयो। साउदीको त्यस्तो तातो घाममा खटेर उहाँले घर पनि बनाउनु भयो, जग्गा पनि किन्नुभयो, छोरीहरूलाई पनि 10 त्यसरी 12 कक्षासम्म उहाँहरूले पढाउन सक्नुभयो। तर अन्तिममा ती बुवाले गर्दाखेरि हामी अहिले यति पढ्यौँ, हामी यो ठाउँमा आइपुग्यौँ भन्ने कुरा ती छोरीहरूले बिर्से जस्तो लाग्यो। र त्यहाँको स्थानीयवासीहरूले पनि एक किसिमको आक्रोशित पोखिरहेको छ। र अहिले हेर्नुहोस् यो दृश्यमा ती बुवा, अपाङ्ग बुवा, त्यो प्यारालाइज भएको जुन नचल्ने हात खुट्टा कति दुख्छ होला, मालिस गरिदिनुको साटो उल्टो कुटपिट गर्नुपर्ने हैन, विभिन्न गाली गलोज गर्नुपर्ने, यो कहाँको मानवता हो? यो हाम्रो समाज कतातिर जाँदैछ? अचम्म लाग्दैन? र तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार अवश्य कमेन्टमा छोड्नुहोला। यो घटना देख्दाखेरि, यो घटना बुझ्दाखेरि त अत्यन्तै दुःखदायी छ, एकदमै निन्दनीय छ। जुन चाहिँ एउटा बिरामी भएको मान्छेलाई कुटपिट गर्नु, गाली गलोज गर्नु कहाँसम्मको यो अपराध हो? पक्कै पनि प्रहरी प्रशासन र यहाँ त्यहाँका स्थानीयवासीले छलफल गरेर पक्कै पनि ती छोरी र दुई छोरीहरू र आमालाई पक्कै पनि कानुनी दायरामा ल्याएर कडाभन्दा कडा सजाय होस् भन्न चाहन्छु। र उक्त बिरामी बुवा हुनुहुन्छ, तपाईँ कहीँ कसो कसरी हुन्छ उहाँलाई उद्धार गरेर एक ठाउँमा लगेर बरु आश्रमतिर लगेर कहीँ राख्न सकिन्छ भने त्यतातिर गरिदिनु होला पनि म भन्न चाहन्छु। योभन्दा दुःख लाग्दो कुरा केही हुन सक्दैन। हेर्नुहोस् त, ती बुवाको मनमा आखिर के बितिरहेको होला। हिजो उसले कमाउँदाखेरि आफ्नो छोरी, आफ्नो श्रीमती, आफ्नो परिवार भनेर विदेश गएको त हो नि, के उसले आफ्नो लागि गरे हो त? त्यो घर के उसले आफ्नो लागि मात्रै बनायो हो त? त्यो जग्गा उसले आफ्नो लागि मात्रै जोड्या हो त? होइन, पक्कै पनि। तर पनि ती कुराहरू सायद छोरीहरूले बुझ्न सकेनन् होला, ती श्रीमतीले बुझ्न नसकेको जस्तो लाग्यो। पक्कै पनि आज नत्र बुझेको भए आज ती बिरामी भएको श्रीमानलाई, बिरामी भएको बुवालाई ती छोरीहरूले यतिसम्म गाली गलोच र कुटपिट गर्दैन थियो होला, माया गर्थे होला, उपचार गर्न लान्थे होला, धेरै कुराहरू हुन्थ्यो होला। तर मान्छेको मनमा, मान्छेको दिमागमा दिमाग नआएपछि जतिसुकै पढे लेखे पनि केही काम नलाग्दो रहेछ भन्ने कुरा चाहिँ यो घटनाले बुझिन्छ। तपाईँलाई लागेको जिज्ञासा, तपाईँको आफ्नो विचार अवश्य कमेन्टमा छोड्नुहोला भन्दै यो छोटो जानकारी तपाईँहरूमाझ राख्दै म खेम देवान बिदा हुन चाहे। हस्त, नमस्ते।